ठुल्ठुला फाइलहरू अथवा ठुला माछा भन्ने गरिन्छ, वाइट बडी प्रकरण।
2073 पौष 27 मा यो उजुरी भएको रहेछ।
एकदम।
7 वर्ष भयो। 7 वर्ष अख्तियार कहाँ थियो? 230 टनको लागि तपाईँले विमान खरिद गर्नुभयो, पैसा चाहिँ 242 टनको भनेपछि त 12 टनको त तपाईँले त्यो 1 अर्ब 40 करोड त त्यो 12 टनको मात्रै पैसा हो। यो अर्बौंको भ्रष्टाचार तिनीहरूबाट कहिले असुल पर्छ?
अहिलेका गृहमन्त्री रवि लामिछाने राजीनामा नदिएसम्म अथवा यो समिति छानबिन समिति नबनेसम्म अब संसद चल्दैन भन्ने कुरा।
नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्छु भने यो संसद अवरुद्ध नहुँदा जनतालाई चाहिँ के फाइदा थियो? यो पार्टीको सिद्धान्त र आदर्शको धज्जी उडाउने यही शेरबहादुरले नेतृत्व गरेको, यही गगन, यही विश्वप्रकाश भएको यही अहिलेको पार्टीले होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन आयो, सुध्र्यौँ चेतौँ भन्ने कुरा, राजा के भन्ने हुनुहुन्छ अहिले?
राजाको जे सम्बोधन आयो होला त्यो सम्बोधनलाई कार्यान्वयन गर्ने चाहिँ के मार्गचित्र छ, के छ? यो संसदलाई नेपाली जनतामाथि शासन गर्ने अधिकार छ? कसलाई छ बहुमत?
दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले अब यो नयाँ गठबन्धन बनिसकेपछि जुन किसिमका बेला बेलामा आउने तरङ्ग र पुराना भएका ती ठुल्ठुला फाइलहरू अथवा ठुला माछा भन्ने गरिन्छ, ती कुराहरू खोल्ने क्रममा वाइट बडी प्रकरण र अलिकति तातेको विषय छ अहिले, जबकि यो लामो समय अगाडिको कुरा र धेरै बहस भइसकेको कुरा। 1.5 अरब रुपियाँ बराबरको बिगो सहितको तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही लगायतको टिमलाई मुद्दा लागिसकेपछिको यो चर्चा पाएको छ। के वाइट बडी प्रकरण वास्तवमै यो निष्कर्षमा आइपुग्ला अथवा यो अहिलेको प्रकरणलाई कसरी?
धन्यवाद। यो अहिलेको प्रकरणलाई कसरी लिन सकिन्छ भन्ने कुराको जिज्ञासा सम्बोधन गर्ने प्रयोजनको लागि यीभन्दा अगाडिका जति पनि घटनाहरू भए भ्रष्टाचारका वारदात, ललिता निवासदेखि लिएर अहिले यो वाइट बडीसम्म आइपुग्दा त्यसमा कुन चाहिँ राजनीतिक दलको कुन चाहिँ व्यक्तित्वलाई सजाय भयो? हामीले ललिता निवास प्रकरणमा हेऱ्यौँ, सुन्यौँ, गैर कानुनी निर्णय गराएर ललिता निवासको जग्गा व्यक्तिविशेषको नाउँमा लेनदेन गर्ने, काम कार्यवाही गर्ने भनेर तत्कालीन दीप बस्नेत लगायतका कर्मचारीहरूले सजाय पाउने, तर त्यो फाइल सदर गर्ने मन्त्रीले चाहिँ सजाय नपाउने।
अहिलेका जीवनबहादुर शाही पनि उन्मुक्तिको बाटोमा हुन् भन्ने अर्थ लाउन सक्दै हुनुहुन्छ।
होइन, हामीले कुरा राख्दाखेरि र आम जनताले सुन्दाखेरि किन भनियो, त्यो कुरा आक्रोशका साथ भनिएको हो कि त्यसमा कुनै आधार र कारण छ भन्ने कुरालाई प्रश्न गर्नका लागि अहिले
बहादुर शाही,
जीवन बहादुर शाहीजीलाई जोडिहाल्नुभन्दा पनि एकछिन ठुला माछा समाउने गरे भनेर आम सञ्चार भन्छन् अथवा केही मान्छेहरू भन्छन्। म त भन्छु ठुला माछाले यिनीहरूलाई समायो।
कसरी?
अरुण चौधरी बाँसबारी छाला जुत्ता कारखानाको मुद्दा तपाईँले उहाँलाई मुद्दा लगाउन सक्नुभयो कि थुनामा नराख्नु भनेर छोड्न लाउनु? तपाईँले त्यसै गरेर विनोद चौधरीजीलाई त अदालतमै पनि पुर्याउनु भएन। त्यसै गरेर कृष्णबहादुर महराजीलाई पनि सरकारी वकिल कार्यालयबाटै छोडिदिनु भयो
मानवीयताको कुरा गरियो, नैतिकताको कुरा गरियो।
हो। अब मानवीयता यिनीहरू मात्रै प्रहरीले गिरफ्तार गरेपछि बिरामी हुन्छन्, गिरफ्तार गर्नुभन्दा अगाडि त भाग्ने तयारी गरेका थिए भन्ने कुरा आउँछ त। अनि तपाईँ अथवा कुनै एउटा आम नेपाली जनता जुन कुनै कसुरमा समातिएको होला, तिनीहरू बिरामी हुँदैनन्। तिनीहरू चाहिँ सधैँ मात्रै समाउँछन्। यी जो जो अरबपति छन् ती मात्रै बिरामी हुन्छन्। ती अरबपति किन बिरामी हुन्छन् फेरि एकता टिभी? किनभने मैले सुनेसम्म सत्य असत्य आफ्नो ठाउँमा जे होला, नर्विकमा एउटा सुट लिएर अथवा नर्विकमा एउटा राम्रो कोठा लिएर बस्दाखेरि अथवा त्यहाँको जे जे छ भौतिक साधन स्रोत त्यहाँको स्वास्थ्य उपकरण सुविधा जे जे छ, दिनमा 90,000 खर्च हुन्छ अरे।
सुविधा।
अनि तपाईँ हामी बिरामी भयो भने त त्यहाँ त बस्न सक्दैनौँ। को सक्छ? सुन तस्कर गर्ने नै सक्छ। त्यहाँ को सक्छ? वाइट बडी गर्ने नै सक्छ। ललिता निवास गर्ने, छाला जुत्ता कारखाना बेच्ने, कपडा उद्योग बेच्नेहरू तिनीहरू नै बस्न सक्छन्। यस कारणले गर्दा ठुला माछा सरकारले समातेको होइन, ठुला माछाले सरकारलाई समाए के। यस कारणले गर्दाखेरि यो अहिले पछिल्लो पटकको जुन वाइट बडी मुद्दा आएको कुरा सार्वजनिक भएको छ, 2073 पौष 27 मा यो उजुरी भएको रहेछ।
एकदम
7 वर्ष भयो। 7 वर्ष अख्तियार कहाँ थियो? 7 वर्ष अगाडि के यो भ्रष्टाचारमा कानुन नलाग्ने अहिले पछाडि बनेको ऐन त होइन होला। अनि 75 साल पौष 26 गते प्रतिनिधि सभाको बैठकमा यो प्रश्न उठेको छ। त्यतिखेरका पर्यटन मन्त्री रविन्द्र अधिकारी जो जहाज दुर्घटनामा देहावसान भयो, उनको टाइमदेखि यो कुरा उठेको छ।
त्यो कुरो उठ्यायो।
भनेदेखि यो सबैसम्म आउनका लागि यसलाई छेकिराखेका कसले? सबै राज्य सत्ताले। अनि यो देशका गृहमन्त्री के भन्छन्? मलाई पुलिसले सलाम गर्न आउनु पर्दैन, आफ्नो जिम्मेवारीको काम गर, म नै तिमीहरूलाई सलाम गर्छु भनेर यो देशका गृहमन्त्री भन्छन्। भने सुन तस्करीको प्रतिवेदन सार्वजनिक गरे रवि लामिछानेजीले, कसको संलग्नता छ भनेर देखाएनन्। अनि त्यसै गरेर महालेखा परीक्षकको 55-56 वार्षिक प्रतिवेदनमा यो कुरा छ, किन त्यतिखेर कार्यवाही भएन भने सम्पूर्ण देशको राजनीतिक सत्तामा बसेका मानिसहरू भ्रष्टाचारभन्दा बाहेक अरू केही गर्दा रहेन रहेछन् र त्यो भ्रष्टाचार गरेर अर्बौं कमाएको सम्पत्ति अनि यिनै प्राइभेट निजी क्षेत्रमा खुलेका अस्पतालहरू जसलाई तपाईँले सम्बन्धन दिनुभयो, अनि त्यहाँबाट त्यहाँ दिनको लाख रुपियाँ तिरेर बस्न सक्ने तपाईँ हामी त हुँदैनौँ। जसले अर्बौं भ्रष्टाचार गरेको छ त्यो न सक्छ। कुन क्षेत्र बाँकी देख्नुहुन्छ हेर्नुहोस् त यसरी। अब प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 75 सालमा दिएको प्रतिवेदन कार्यान्वयन हुँदैन यो देश होइन, प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको प्रतिवेदन।
त्यो लेखा प्रतिवेदन कहिले पनि
अनि त्यसै गरेर महालेखा परीक्षकले पनि भनिदिएको रहेछ। यो अवस्थामा अहिले जे मुद्दा चलाइएको छ यो पनि फेरि उही ठुला माछा समातेको होइन, ठुला माछाले समाउने कुरा मात्रै हो। र फेरि अहिले 1 अर्ब 40 करोड 10 लाख यो त एकदम ठुलो, कति ठुलो बिगो हो भन्ने कुरामा भनिराखेका छौँ हामी।
करिब 1.5 अरब।
कुरा के रहेछ सन्तोषजी भने 230 टनको विमान खरिद, त्यो क्षमताको विमान खरिद गर्ने सम्झौता भएको रहेछ। देशी विदेशी, अब ट्याक्स फ्री हेभेन जोन के के, अब त्यो सबै कुरा हाम्रो जानकारीमा नपनि होला। तर 230 टनको विमान खरिद गर्नका लागि 242 टन क्षमताको पैसा भुक्तान गरियो रहेछ।
त्यो सुरुमै त्यो सेटिङ भन्नु
र अनि मैले तपाईँलाई यो कुरा किन निवेदन गरेँ भने 230 टनको त हालाकि त्यो वाइड बडी विमान ग्राउन्डेड भयो, काम छैन, के के त्यो दुनियाँभर छँदैछ आफ्नो ठाउँमा, तर 230 टनको लागि तपाईँले विमान खरिद गर्नुभयो, पैसा चाहिँ 242 टनको भनेपछि त 12 टनको त तपाईँले त्यो 1 अर्ब 40 करोड त त्यो 12 टनको मात्रै पैसा हो। त्यो सम्पूर्ण विमानै खरिद गरेको भ्रष्टाचारको पैसा कति होला? यस्तो उसमा खै अब कुनै विगतलाई हेरेर टेकबहादुर गुरुङवाला मुद्दा हेरेनौँ हामीले। भ्रष्टाचारको कसुरमा अदालतले कसुरदार अपराधी भनेको मान्छे सर्वोच्च अदालतले पार्लियामेन्टमा जान पाउँछस् भनिदियो, संसद सदस्य हुन पाउँछस् भनिदियो। भ्रष्टाचार किन नगर्ने?
भनेपछि यस्ता भ्रष्टाचारीहरूलाई जुन अहिलेको वाइट बडीकै कुरोबाट सुरु गर्ने हो भने यिनीहरूलाई समाएर कारवाही गर्नको लागि यो सरकार, यो अख्तियार, यो अदालतले सामर्थ्य धार्न सक्छ?
होइन, देखिएन। किनभने नि मैले तपाईँलाई निवेदन गरेँ, अरुण चौधरी विनोद चौधरीवाला कुरा के भयो?
तपाईँ अथवा आम नेपाली जनता त्यो यो कसुरमा संलग्न भएको भए त्यो उन्मुक्ति पाउँथे? 60-61 केजी सुन तस्करीमा महाराजीलाई समाउन खोज्दाखेरि त उता भागेर कता बुटोल सुटोलबाट उता कता पारी जान लाग्नु भएको थियो, पुलिसले पक्रियो, पक्रिने बित्तिकै बिरामी भए। अनि त्यहाँबाट त्यसलाई छोड्यो त प्रहरीले। भन्नलाई मानवीय कुरा भन्यो, तर तपाईँले ठुला माछा समातेको होइन, ठुला माछाले तपाईँलाई समायो, तपाईँले कारवाही अगाडि बढाउन सक्नु भएन। बालकृष्ण खाँड भुटानी नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर जे जे गरे मुद्दा सुद्धा आफ्नो ठाउँमा जे छ, करोडौँ भ्रष्टाचार गर्ने, लाखौँ धरौटी राखेर छुट्ने, अनि नेपाली काङ्ग्रेस पार्टीको सम्मानित केन्द्रीय नेताको रूपमा सधैँ विराजमान हुने। कसलाई चाहिँ कारवाही भएको देख्नु भएको छ र यो कार्यवाही होला? खालि सत्ताको समीकरण, सत्ताको ध्रुवी, त्योभन्दा बाहेक अरू कुनै पनि कुरामा मलाई लाग्छ यो ललिता निवास लगायतका 60 केजी सुन लगायतका, त्यो नन्दकिशोर पुनका छोरा दिपेश पुन लगायतका, त्यो दिपेश पुनवाला यी सम्पूर्ण काम कार्यवाही के के
तर यो वाइट बडी अहिले आउनुपर्ने हजुरले भने जस्तो प्रतिशोध अथवा अख्तियारको प्रमुखको कुरा, विभिन्न त्यहाँका त्यतिका महाप्रबन्धक कंसाकारदेखिका कुरा चर्चा आइरहेकै हुन्।
आइराख्यो हो
अहिले किन आयो त्यसो भनिदिनुहोस् न, यो नयाँ गठबन्धन पछिको के विकासले?
होइन? यसैले गर्दाखेरि हामी यसलाई सिधा अर्थमा सबैले बुझ्ने गरी भन्ने हो भने वर्तमान राज्य सत्तामा बसेका सम्पूर्ण शीर्षस्थ राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, निजामती नेतृत्व सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेका रहेछन्। आज ऊ सत्तामा आउँछ त्यसको फाइल खोल्छ, भोलि ऊ सत्तामा आउँछ त्यसको फाइल खोल्छ। अनि कहाँ कतिखेर यो गठबन्धन, रवि लामिछाने अहिले गृहमन्त्री हुनुभयो, योभन्दा अगाडि पनि हुनुभएको थियो, अनि त्योभन्दा अगाडिदेखि यो फाइल थियो, किन अख्तियारले देखाएन?
एकदम हो, अख्तियार कहाँ छ?
हो, फेरि पनि मैले तपाईँलाई भने, धेरैचोटि भनेको छु, यो देशको संवैधानिक निकायका प्रमुखहरू कसले नियुक्ति गर्छ? संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। अनि त्यसमा नियुक्ति हुनका लागि अरू कुराहरूका अतिरिक्त अनुभव भन्दा के देखाइन्छ भने 25 वर्षसम्म सार्वजनिक सेवामा काम गरेको अथवा स्वच्छ छवि आदि इत्यादि भनेको भनिन्छ। 25 वर्षसम्म निरन्तर काम गरेको भनेको कुन संस्था होला? निजामती होला, ब्याङ्क होला अथवा कर्पोरेसन होला नि जो। अनि त्यो तपाईँ निजामती कर्म जस्तै भन्नुहोस् न, अहिलेको हाम्रो अख्तियार प्रमुख के अरे प्रेम राई, अनि उहाँ पनि त गृहको प्रमुख भएर गृह मन्त्रालयको सचिव भएर जानुभएको भने अब म प्रधानमन्त्री भएपछि त्यो गृहको प्रमुख हुँदा आदि इत्यादि जे जे हुँदा मैले त सयौँ मन्त्रीजीहरूको चाकरी गरेको छु।
प्रेम कुमार राई सचिव।
अनि अहिले पनि होइन प्रधानमन्त्रीज्यू मलाई चाहिँ अख्तियारको प्रमुख बनाइदिनु भयो, म राम्रो काम गर्छु कोनि के मैले भने, अथवा म प्रेमकुमार राईजीले भन्नुभयो, प्रधानमन्त्रीजीले उहाँलाई नियुक्ति गरिदिनु भयो भनेपछि अब म प्रधानमन्त्री, मैले अख्तियारको प्रमुख उहाँलाई नियुक्ति गरेँ भने मेरो भ्रष्टाचारको फाइल उहाँले खोल्नु होला। र त्यति मात्रै होइन, त्यसरी संवैधानिक परिषदबाट नियुक्ति भएको मान्छेहरू संसदीय सुनवाई समिति हुन्छ। संसदीय सुनवाई समितिमा को हुन्छन्? म प्रधानमन्त्री, मेरै पार्टीको संसदीय दलका सदस्य हुन्छन् मान्यहरू, प्रमुख प्रतिपक्षी दलका आदि इत्यादि जे होस्। अनि संसदीय सुनवाई समितिमा अप्पर हाउस र लोअर हाउस, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हुन्छन् भने म मेरो त्यो नियुक्ति अनुमोदन गरिदिनुहोस् भनेर भन्न त म हरेक मान्यको घरमा चाकरी गर्न जान्छु नि। सबै राजनीतिक दलका नेतालाई चाकरी गरेर म प्रमुख हुन्छु। अनि त्यहाँबाट मैले ती राजनीतिक दलका नेता कार्यकर्तालाई कसरी पक्रिन्छु?
जब राजनीतिक दलका मान्छेले पक्रिबन्दैन।
तर वाइट बडी प्रकरणका यी यस्ता ठुला भ्रष्टाचारको अरबौँको कुरा गर्दा पक्रेर जेलमा हाल्नुपर्ने होइन, सजाय दिनुपर्ने होइन।
यसैले अहिले मुद्दा चल्यो। अहिले हामी मुद्दा चल्दै यत्रो ठुलो कुरा मानिराखेका छौँ, तर मैले तपाईँलाई अथवा तपाईँ हामी अहिले कुरा गर्दा भने 73 सालमा परेको उजुरी 7 वर्ष त तपाईँले बल्ल मुद्दा दर्ता गर्नुभयो, 5 वर्ष विशेष अदालतले फैसला गर्न लाउला, अर्को 10 वर्ष सर्वोच्चमा पुनरावेदन पर्ला। देशले कहिले न्याय पाउँछ? यो अर्बौंको भ्रष्टाचार तिनीहरूबाट कहिले असुल हुन्छ? फेरि अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, यो व्यवस्थाको कुरा गर्दैछु। सरकारले महाभियोग लाग्ने पदका मानिसहरूलाई पक्रेर गिरफ्तार गरेर कारवाही गर्न सक्दैन। अब चाहे त्यो प्रधानमन्त्री होस्, सभामुख, उपसभामुख, अब जे जे आदि इत्यादि जे जे हुन् भने, अनि महाभियोग लगाउन के गर्नुपर्छ? प्रतिनिधि सभाका 25% सदस्यले दरखास्त गरे भने महाभियोग लाग्छ। महाभियोगको अभियोग मात्रै लाग्छ, महाभियोग पास हुन त 2/3 चाहियो।
दुई तिहाई चाहिन्छ।
तपाईँलाई मलाई महाभियोग लगाउने, मैले काम चाहिँ गर्न पाउँदिनँ, अब 2/3 पास पनि हुँदैन। अर्को नियुक्ति गरौँ, मलाई बर्खास्तै गरेको छैन, मलाई काम गर्न देऊ, महाभियोग लागिरहेको छ, म कसरी काम गर्ने? त्यहाँ ठाउँ त खाली छ नि, मान्छे भर्ने भन्यो भने 2/3 पासै हुँदैन, बाँकी छ। अनि यो भ्रष्टाचार नभएर के हुन्छ यो देशमा? चोलेन्द्र शमशेरको घटनालाई हामीले हेरेनौँ। महाभियोग प्रस्ताव संसदमा दर्ता भएर वर्षौँ हल्लियो त, उहाँलाई महाभियोग लागेन। अब अहिले तपाईँले उहाँलाई भूतपूर्व प्रधान न्यायाधीशको सरकारी सुविधा, गाडी मोटर, सुरक्षाकर्मी दिनुहुन्छ। कहाँ भ्रष्टाचार छैन? यो भ्रष्टाचार होइन। यी अहिले जति भूतपूर्व गृहमन्त्री, प्रधानमन्त्री के के भएका मान्छे छन्, यिनीहरूलाई दिने त्यो सरकारी साधन स्रोत सुविधा त्यो सुरक्षा निकायमा गरेको मान्छे तिनीहरूको घरमा भाँडा मोल्दैछ कि त्यो गाई बाख्रा चराउँछ कि दुहुन्छ कि के, त्यो कुराको कर नेपाली जनताले तिर्ने।
पर्यटन मन्त्री
उनीहरूले अहिले देशलाई के दिएछ? भ्रष्टाचार किन नहुने भनेको कतिवटालाई पक्रेर सक्नुहुन्छ? ठुला माछा, साना माछा, फाइल खोलो, फाइल बन्द गर्यो, फाइल कसको बाँकी छ?
कोही बाँकी छैन।
वाइट बढी अहिले 1 अर्ब 47 करोड 10 लाखको कुरा हामी गर्दैछौँ।
40 करोड
हामी अहिले यो वाइट बडीको कुरा गर्दैछौँ, 1 अर्ब 47 करोड भ्रष्टाचारको कुरा भने त्यो वाइट बडी पर्यटन मन्त्रीको मात्रै इच्छाले किनियो होला, त्यसको मात्रै निर्णयले भयो होला।
त्यही ठुलो माछा होइन भन्ने कुरा
तपाईँले करोडौँ नागरिक लगानी कोषबाट ऋण लिनुभयो, अनि त्यहाँबाट त्यो सम्पूर्ण कोषमा त्यो ऋण लिँदाखेरि जमानी को बस्यो? नेपाल सरकार।
एकदम।
नेपाल सरकार बसेपछि मन्त्री परिषद के भयो त? तिनीहरूलाई मुद्दा छ।
अब यहाँ कर्मचारी 14-15 जना र लगायतका मन्त्रीको कुरा गरियो, यहाँ अब कर्मचारी नै बढी फस्छन् भन्ने कुरा मान्छेले विश्वास गर्छन्। यो एउटा के किसिमको आइरहेछ?
अब हो, अब अघि मैले तपाईँलाई निवेदन गरेँ, जसरी अख्तियारमा प्रमुख हुनको लागि, प्रमोसन हुनको लागि, जे जे गर्नका लागि राजनीतिक दललाई म चाकरी गर्छु, त तपाईँले मलाई अख्तियारको प्रमुख बनाउनु भयो, तपाईँले मलाई निर्वाचन आयोग अथवा मानवाधिकारको प्रमुख बनाउनु भयो भने तपाईँसँग मेरो निश्चित प्रतिबद्धता हुन्छ।
यो भुटानीदेखि कुरा गरौँ न यहाँ।
अनि यो गर्ने अथवा त्यो गर्ने, यो गर्ने त्यो नगर्ने। जस्तै गिरिबन्धु टी स्टेटको जग्गा 25 रोपनीभन्दा 25 बिघाभन्दा बढी भयो भने सरकार लाग्थ्यो। उद्योग धन्दा कल कारखाना गर्नका लागि त जतिसुकै बिघा पनि राख्न पाइन्थ्यो। त्यतिखेर बिर्तामोड बुट्टाबारीको 1 बिघा जग्गा भनेको 2 लाख रुपियाँ पनि पर्दैन थियो। अहिले त्यहाँ 300-400 बिघा जमिनको चिया बगान छ। अब त्यो सट्टा भर्ना दिएर अब अहिले त त्यो करोड रुपियाँ कट्ठा पनि पाइँदैन। 20 कट्ठाको 1 बिघा, 20 करोड 1 बिघाको, 42 अर्बको जग्गा सट्टा भर्ना गरेर गिरिबन्धु टी स्टेटलाई चाहिँ अब त्यो बेच्ने भनेर केपी शर्मा ओलीजीको मन्त्री परिषदले कानुनै बनाएर पास गर्यो, कानुनै पास गर्यो। सर्वोच्चले हुँदैन भन्यो। भनेपछि त्यो नीतिगत भ्रष्टाचार योभन्दा बढी के हुन्छ त्यो? र त्यसरी त्यो 42 अर्बौँ आउने खाने कुरा थिएन भने प्रधानमन्त्रीजीले आफ्नो मन्त्री परिषदबाट त्यो कुरा गराएर अझ उहाँले त संसदबाट कानुन पनि पास गराउनु भयो। कस्तो गर्नु?
त्यसो भए नि भट्टराईज्यू, अब यहाँ अहिले संसदमा एक किसिमको रसाकसी छ, जो कि नयाँ गठबन्धन बनिसकेपछि नेपाली काङ्ग्रेस चुनावी परिणामको हिसाबमा पहिलो पार्टी मानिएकै हो, तर ऊ अहिले प्रतिपक्षमा बस्नुपर्ने स्थितिले संसद उसले अन्तिम चेतावनी दिइसकेको छ, अब अहिलेका गृहमन्त्री रवि लामिछाने राजीनामा नदिएसम्म अथवा यो समिति छानबिन समिति नबनेसम्म अब संसद चल्दैन भन्ने कुराले संसदमा यही कुराले बढी प्राथमिकता पाएर सबैको एउटा हाँसोको कुरा भइरहेछ नि। तपाईँले के लाग्छ, काङ्ग्रेसको यो भूमिका कस्तो लाग्छ?
हिजो एमालेको भूमिका के थियो?
त्यही थियो।
एमसिसी पास गर्न दिन्छु र दिन्न भनेर अथवा जे जे कुरा उहाँहरूले त्यहाँ त्यतिखेरको सरकारलाई 8 महिना 6 महिना उहाँहरूले संसद अवरुद्ध गर्नुभयो कि भएन? अहिले तपाईँले भनेअनुसार नेपाली काङ्ग्रेसले यो कुराले गर्दाखेरि संसद अवरुद्ध गर्छु भनेपछि संसद किन चाहियो त? अवरुद्ध गर्दा हुँदो रहेछ त। त्यो संसद हुँदा चाहिँ नेपाली जनताले के पाए? एउटा कानुन पास भयो। मिटर ब्याजीवाला एउटा कानुन पास गरे भने त्यो पनि कार्यान्वयन भएन भनेर अस्ति फेरि जुलुस नारा दङ्गा हामीले हेरिहाल्यौँ। यो संसदले, यो राज्य प्रणाली अन्तर्गतको यो संसदले नेपाली जनताको हितको लागि चाहिँ के काम गर्यो? यस कारणले गर्दाखेरि वर्तमान संसद नेपाली जनताको लागि गृहमन्त्री जस्तो मान्छे होला, उहाँले गर्नुभएको होइन होला, जे होला, त तपाईँमाथि प्रश्न उठ्यो छानबिनै गर्न पाइने। एक, तपाईँ यत्रो आफूलाई जिम्मेवार मान्छे भन्नुहुन्छ, हिजो त्यत्रो आम सञ्चारको ब्याकग्राउन्डबाट तपाईँ आउनुभयो, 4 वर्ष संसद अवरुद्ध गर मलाई के फरक पर्छ भनेपछि 4 वर्ष संसदमा काम पनि गर्न परोस्, म गृहमन्त्री भएर खाइरहन्छु भने हो के बोल्ने? अनि नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्छु भने यो संसद अवरुद्ध नहुँदा जनतालाई चाहिँ के फाइदा थियो?
मतलब
अहिले नन्दकिशोर पुनजीको, वर्षमान पुनजीको पोखरा विमानस्थलवाला प्रसङ्गमा उहाँको संलग्नताबारे प्रश्न उठेन? उठेछ। को चाहिँ अछुतो छ?
काङ्ग्रेसको भूमिका यो डेमोक्रेटिक पार्टी भनेको यो भूमिका चाहिँ अलिकति के लोभलाग्दो हो त भन्ने बहस छ।
अब काङ्ग्रेसको डेमोक्रेटिक भूमिका फेरि पनि म चाहिँ
विश्वप्रकाश गगनहरूका कुराहरू सुनौँ न अहिले।
होइन, म कसैको नाम लिन चाहन्न। म उहाँहरू डेमोक्रेटिक पार्टी भन्दाखेरि उहाँहरूले नै नेपाली काङ्ग्रेस जुन एउटा प्रजातान्त्रिक पार्टी हो, त्यो पार्टीको सिद्धान्त र आदर्शको धज्जी उडाउने यही शेरबहादुरले नेतृत्व गरेको, यही गगन, यही विश्वप्रकाश भएको यही अहिलेको पार्टीले होइन। पुष्पकमल दाहालजी पहिलोचोटि प्रधानमन्त्री हुँदा अथवा यो केपी शर्मा ओलीजीसँग पुस 10 गते उहाँहरूको गठबन्धन भएर प्रधानमन्त्री हुँदा तपाईँ नेपाली काङ्ग्रेस होइन पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई विश्वासको मत दिने हो। अनि तपाईँले पनि नेकपा एमाले पनि एउटै मान्छेलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिँदा संसदमा प्रमुख प्रतिपक्षी थियो। नेपाली काङ्ग्रेस होइन संसदलाई संसदीय व्यवस्था विहीन बनाउने। अहिले विश्वप्रकाशजी जेसुकै भन्नुहोस्, अहिले गगनजी जेसुकै भन्नुहोस्, र नेपाली काङ्ग्रेसका उनीहरूका आदर्श नेताहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंहहरू कहिले गणतन्त्रवादी भए? अस्ति तपाईँले नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा छलफलको लागि कुराको लागि लिएर आउनु भएन? अनि नेपाली काङ्ग्रेस आफ्नो कुन नीति नैतिकतामा अडिएको छ? अब अहिले हामी कसैसँग गठबन्धन गर्दैनौँ भने सर्वहाराको अधिनायकवाद, राज्य सत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने साम्यवादी दर्शन, कम्युनिस्टहरूको दर्शन र नेपाली काङ्ग्रेस अथवा अरू राजनीतिक दलहरू नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताद्वारा राज्य सत्ता सञ्चालित हुन्छ, प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने हाम्रा दिव्य उपदेश, दिव्य वाणीहरू ती कसरी एक ठाउँ बसे? खालि सत्ता दोहन होइन। के गर्यो संसदले? यो संसदलाई नेपाली जनतामाथि शासन गर्ने अधिकार छ? कसलाई छ बहुमत? इलामको अहिलेको उपचुनाव हेर्नुहोस्। अहिलेको उपचुनावमा सुवास नेवाङजीको छोरालाई तपाईँले जे टिकट दिनुभएको होला, पश्चिमको प्रदेश सभाको सदस्यमा एमाले र माओवादी बेग्लै बेग्लै उम्मेदवार उठाउने, इलाममा चाहिँ माओवादीले एमालेलाई समर्थन गर्ने भनेपछि नेपाल धर्मनिरपेक्ष देश हुनुपर्छ भन्ने कुराको लागि सुवास नेवाङजी नै प्रतिनिधि सभा पुनर्स्थापित हुँदा सभामुख भएको बेलामा होइन धर्मनिरपेक्षको नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्ने, अनि तिनै माओवादी होइनन् गाई काटेर किरियापुत्री बसेको बाहुनको मुखमा हाल्ने, अनि इलाममा सुवास नेवाङजीको छोराको हकमा चाहिँ एमाले र काङ्ग्रेस मिल्छन्।
त्यहाँ छोरो उठाउनु नआउने हो
होइन। तपाईँ प्रदेश सभामा चाहिँ एमालेको उम्मेदवार गठबन्धन मान्नुहुन्न, इलाममा चाहिँ किन मान्नुहुन्छ त?
इलाममा एउटा छोरो कुरा भनिदिनुहोस् न, पहिचानको कुरा छ नि त्यहाँ, मान्छे मरेका छ, कोशी प्रदेशको कुरा पहिचानको कुरा छ।
सुवास नेवाङजी पहिचानवादी हो। केपी शर्मा ओलीजी उहाँ इलाम जाँदाखेरि कालो झन्डा देखाएर ढुङ्गा हानेर खेदेर निकाले होइनन्? पहिचानवादी त अर्कै उठाएछ। त्यसैले यो पहिचानको कुरा होइन, यो पहिचान त पहिचान अर्कै पहिचानको कुरा उठाएछ।
के रहेछ अर्को?
यसै कारणले गर्दाखेरि सबैभन्दा ठुलो पहिचान तपाईँ हाम्रो नेपाली पहिचान होइन। अहिले लिम्बूको बेग्लै, बाहुनको बेग्लै, भोटेको बेग्लै, शेर्पाको बेग्लै, मधेसीको बेग्लै, पहाडेको बेग्लै भने चाहिँ के पहिचान गर्नुभयो? फेरि कोशी प्रदेश, कोशी भनेको पानी, त्यो पानीको पहिचान हुन्छ, त्यो त हाइड्रोजन र अक्सिजन हो। त्यो जुनसुकै जात सात जुनसुकै प्राणीले रुख बिरुवाले खाए पनि हुन्छ त। यसै कारणले गर्दाखेरि यो सम्पूर्ण, फेरि पनि मैले भन्छु, यो सम्पूर्ण राज्य व्यवस्था गतिविधि जे छ त्यसले मलाई लाग्छ नेपाल र नेपाली जनताको हित, शान्ति, समृद्धि, उन्नति गर्छ भन्ने कमसेकम मलाई चाहिँ विश्वास छैन।
त्यसो अन्तिममा भन्नुहोस् न त, हिजो जुम्लामा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन आयो, जबकि उहाँले अलिकति चिन्ता व्यक्त गरेको कुरा र दुई चारवटा अन्तिमका वाक्यमा सुध्र्यौँ चेतौँ भन्ने कुरा आइरहेछ। राजा के भन्ने हुनुहुन्छ अहिले अवस्थामा?
यो कुरा चाहिँ राजालाई अथवा राजाका निकट रहेका मान्छेहरूलाई सोधेको भए राम्रो हुन्थ्यो। म चाहिँ सिद्धान्तले राजसंस्थावादी हुँ,
तर भनिदिनु पऱ्यो नि त राजसंस्थावादी भएपछि त।
म सिद्धान्तले हुँ, उहाँको के विचार छ म के जान्ने भने।
ठिक छ, त्यो विचार आयो त के भन्न सकिन्छ?
त्यसैले गर्दाखेरि तपाईँलाई भोक लागेको छ, थालभरि खाना छ, भगवान् यो भात मेरो मुखमा परोस्, मेरो पेटमा परोस्, म अगाउँ भन्यो भने त्यो भात हिँडेर तपाईँको मुखमा पर्छ? पर्दैन। त्यसैले राजाको जे सम्बोधन आयो होला त्यो सम्बोधनलाई कार्यान्वयन गर्ने चाहिँ के मार्गचित्र छ, के छ? कल्पना त जे गरे पनि भयो नि। राजाले भन्ने कुरा त देश बनाउनका लागि उठौँ, हामी सबै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ।
जागौँ, पुरानो गौरवलाई फर्काउँ, उहाँको कुराले के जनाउँछ?
एकछिन, के हो पुरानो गौरव भने? नेपालको गौरवलाई कायम राखौँ भन्ने पुरानो गौरव भने के भने? जे भने पनि हुन्छ। यसै कारण सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ त तपाईँ चाहिँ के गर्नुहुन्छ?
सबै दलसँग मिलौँ, सहभागिता गरौँ, वार्तालाप पनि गरौँ भन्ने कुरा छ नि त।
हो, सबै दलसँग वार्तालाप गरौँ, सबै दलसँग कुराकानी गरौँ भन्दाखेरि सबै दलहरूले कुरा गरेनन्, के गर्नुहुन्छ?
हो,
यस कारणले गर्दा मैले त अलि अप्ठ्यारो अर्थमा बुझेको छु। हामी सबै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ, परिवर्तन पीडादायी भए पनि आवश्यक हुन्छ भनेपछि अब पाखुरा सुर्किन र परिवर्तनका लागि सडकमा निस्किन्छौँ भने होइन। यो परिवर्तन पीडादायी भए पनि आवश्यक हुन्छ।
र हामी सबै पाखुराको बलमा अगाडि बढौँ, सिद्धान्त विचार निष्ठाको लागि अगाडि बढ्ने, पाखुराको बलमा अगाडि बढ्ने। यस कारणले गर्दा मैले तपाईँलाई अघि निवेदन गरेँ,
राजा आउने सम्भावना छैन नेपालमा अब जतिसुकै जे जे गरे पनि।
राजनीतिमा असम्भव चाहिँ हुँदैन। यसै कारणले गर्दाखेरि यी जे जति कुरा भइराखेका छन्, अब राज संस्था पक्षधर शक्तिहरू, अब म आफू पनि राज संस्थाको पक्षधर, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राज संस्था चाहिन्छ भन्ने विश्वास म पनि राख्छु। तर राज संस्थालाई प्रतिनिधित्व गर्ने, फेरि मेरो भाषा सम्झिनलाई याद गर्छु म, राज संस्थालाई प्रतिनिधित्व गर्ने जुन राजनीतिक शक्ति र व्यक्तित्व हुनुहुन्छ उहाँहरूको क्रियाशीलतामा सबै कुरा भर पर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।